सम्पूर्णलाई नमस्कार। तपाई अहिले हाम्रो YouTube channel CL online media हेरिरहनु भएको छ, एकदमै सुनिरहनु भएको छ। आज हामीले प्राविधिक सहायक प्रास सङ्घतर्फको महत्त्वपूर्ण प्रश्न उत्तरहरू लिएर आएका छौँ। सेट 5 साक्षर नेपाल अभियान कहिले मन्त्री परिषदबाट स्वीकृत भयो? 2069 6 महिना 14 गते। पूर्व प्राथमिक तथा प्रारम्भिक बाल विकास कार्यक्रम कहिलेदेखि सुरु भयो? अब 56-57 देखि। शिक्षा विभागले शैक्षिक सुधार वर्षको रूपमा कहिले मनाएको थियो? विक्रम सम्वत 2070मा। विद्यालय शिक्षक किताबखानाको स्थापना कहिले भएको थियो? विक्रम सम्वत 2054 चैत्र 26 गते। शैक्षिक गुणस्तर परीक्षण केन्द्र ERO को स्थापना कहिले भयो? 2066 7 महिना 13 गते। नेपालमा राष्ट्रिय साक्षरता अभियानको सुरुवात कहिले भएको थियो? 2065-66 सालदेखि। यसैगरी विद्यालय क्षेत्र विकास योजना SSDP कहिले लागू भयो? अब 73-74देखि। प्रौढ साक्षरता कार्यक्रमलाई कहिलेदेखि निरन्तर शिक्षाको रूपमा कार्यान्वयनमा गर्न थालियो? अब 72-73देखि। चौधौँ योजनाको अन्त्यमा कक्षा 8 र 10 को टिकाउ दर कति थियो? कक्षा 8 को 80 र 10 को 50% थियो। सहस्राब्दी विकासका लक्ष्यहरू 8वटा हुन्। राष्ट्रिय प्रारम्भिक कक्षा पढाइ कार्यक्रम कसको आर्थिक सहयोगमा सञ्चालन भएको थियो? USAID। एकाइ 2 नेपालको संविधान। नेपालको अन्तरिम संविधान 2063 कहिले जारी भयो? 2063 10 महिना 1 गते। नेपालको संविधान 2072 कहिले जारी भयो? 2073 असोज 3 गते। नेपालको संविधान 2072मा कति भाग, धारा र अनुसूची छन्? भाग 35, धारा 308 र अनुसूची 9। नेपालको संविधान 72ले कतिवटा मौलिक हकको व्यवस्था गरेको छ? 31वटा। राष्ट्रिय झण्डा बनाउने तरिका कुन अनुसूचीमा छ? अनुसूची 1मा। वर्तमान संविधानमा राज्यका निर्देशक सिद्धान्त कतिवटा छन्? 4वटा। वर्तमान संविधान अनुसार वैदेशिक सहमता र ऋण लिने अधिकार कसमा निहित छ? नेपाल सरकारमा। नेपालको संविधान 2072 अनुसार बालबालिकाको सम्बन्धी हकमा कतिवटा हकहरू छन्? 10वटा हकहरू रहेका छन्। प्रदेश सभाको सदस्य हुन कति वर्ष पुगेको हुनुपर्छ? 25 वर्ष। प्रदेश सभाको पदावधि कति वर्षको हुन्छ? 5 वर्षको। प्रदेश तहको प्रदेश सरकारलाई कानुनी सल्लाह दिने पदाधिकारीको हुन्छ मुख्य न्यायाधिवक्ता। सर्वोच्च अदालतको प्रधान न्यायाधीश र न्यायाधीशको अवधि कति वर्षको हुन्छ? 65 वर्षको।